भन्नु कतिको खुसी लाग्छ तपाईँलाई?
मलाई त हुनारको खुसी लागेको त संसार देख्नु पाउने नि।
हो? संसार देख्न पाउने?
आँखा बन्द भएर बसेको थिएँ।
ए, आज बेलुका तपाईँको अपरेसन छ है, एकछिनमा अपरेसन हुन्छ।
हस् हस्।
गड्यौली भिलेजद्वारा आयोजित आँखा शिविर सम्पन्न। २८६ जनाले आँखा परीक्षण गराएको थियो। राप्ती नगरपालिका वार्ड नम्बर २, कार्तिक १३ गते। गड्यौली भिलेजद्वारा आयोजित आँखा शिविर सम्पन्न भएको छ। नेपाल कोरिया विज्डम स्कुल राप्ती २ मा भएको शिविरमा २८६ जनाले आँखाको परीक्षण गरेका थिए भने ९ जनाले आँखा अपरेसनको सेवा लिएका थिए। आँखा शिविरको प्रमुख आतिथ्यमा राप्ती नगरपालिका वडा नम्बर ४ का वडा अध्यक्ष एवं नेकपा एकीकृत समाजवादी चितवन जिल्ला सचिवालय सदस्य शमशेर लामाले गरेका थिए। अतिथिहरूमा राप्ती २ का वडा सदस्य एवं नेकपा एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्य ज्ञान प्रसाद पाण्डे, नेकपा माओवादी केन्द्र राप्ती २ का अध्यक्ष सन्तोष पाण्डे, नेकपा एमालेका युवा नेता सुभाष सिलवाल, नेकपा एमालेका नेता तथा युवा समाजसेवी तारकेश्वर लाची, युवा समाजसेवी दीपक गोले, सुदर्शन कँडेल लगायतको उपस्थित थियो। आँखा शिविरलाई सहज बनाउनको निम्ति गड्यौली भिलेजका सदस्यहरू रोनक उप्रेती, राकेश विश्वकर्मा, सुदीप कँडेल, अमर गजुरेल, मन्जिल धरेल, सचित राज सेडाई लगायतको महत्वपूर्ण जिम्मेवारी थिए। शिविरको औपचारिक कार्यक्रममा बोल्दै प्रमुख अतिथि लामाले देशका धेरै युवाहरू कुलतको दुर्व्यसनमा फसेर जीवन नै बर्बाद बनाइरहेका र धेरै युवाहरू आफ्नो भविष्य खोज्दै नेपाल छोडिएको अवस्थामा पूर्वी चितवनका सक्रिय युवाहरूले भने संस्था मार्फत धेरै युवाहरूलाई सामाजिक क्षेत्रमा जोड्दै आँखा शिविर जस्ता अभियान सञ्चालन गरेकामा खुसी व्यक्त गर्दै धन्यवाद समेत दिएका थिए।
कस्तो लाग्छ तपाईँलाई भन्नु त ल? आँखा देख्नु पाएँ कस्तो हुन्छ? राम्रो भयो भने स्वर्ग खुसी हुनुहुन्छ नि?
आगामी दिनमा यसरी युवाहरूले समाजप्रति उत्तरदायित्व वहन गर्दै अगाडि बढेमा आफ्नो वडाबाट सक्दो सहयोग हुने भन्दै शिविरको सफलताको शुभकामना समेत दिएका थिए। शिविर दिनभरि नै सञ्चालन भएको थियो भने शिविरको